सँग रुचि बिस्तारै जागृत भइराखेको छ।
म पाएपछि म अलिक उता लिइदिन्छु।
त्यो जागृत बढ्दै हुर्किँदै गयो भने तपाईहरुले कुन लयमा कविता लेख्ने, कुन छन्दमा कविता लेख्ने, कसरी लेख्ने, त्यसका रसहरूको बारेमा पढाइ हुन्छ, कुन रसमा लेख्ने, कसरी अभिव्यक्त गर्ने भन्ने कुरा तपाईहरुले जान्दै जानुहुन्छ।
समयले ढोका समयले धोका दियो। समय ढिलो भइरहेको।
मलाई लाग्छ अहिले चाहिँ हामीले बीज मात्र छर्न सक्यौँ र त्यसलाई जोगाउन सक्यौँ भने तपाईलाई आवश्यक चाहिने कुराहरू तपाईले सरले जसरी विभिन्न छन्दमा लेख्न सक्नुहुन्छ, सब कुराको लय छ। अहिले तपाईले छन्दमा गैर छन्दमा लेख्नुभयो भने पनि कविताको लय जहिले पनि हुन्छ। छन्दमा मात्र लय हुँदैन। अरू भाइले अघि प्रेमको कविता सुनाउनु भयो, त्यसमा पनि लय छ। बहिनीले देशमाथिको कविता सुनाउनु भयो, जुन तपाईको विदेश जाने अहिले जुन बाध्यता छ त्यो बाध्यतामाथि उहाँले बडो कलात्मक ढङ्गले आफूले सकेको जति कला भरेर उहाँले कविता सुनाउनु भयो। त्यस्तै गरी अरू अरू कुराहरूमा सबै कुरामा लय छ। बोलिरहँदा पनि एक किसिमको लय सुनिन्छ, त्यो लयले गर्दा पनि बोली मिठो हुन्छ। सब कुरामा लय छ। स्पष्ट ढङ्गले तपाईले कसरी लेख्ने भन्ने कुरा मुख्य हो। सरले चाहिँ एकदमै मिठो लयमा कविता सुनाउनु भयो, त्यसमा बिम्ब पनि थियो, प्रतीक पनि थियो, विषय पनि थियो, रस पनि थियो। रस पनि 9वटा रसमा सुनाउनु भयो होइन सर, त्यो 9वटै रस थियो। साहित्यमा 9वटा रसहरूको प्रयोग हुन्छ, त्यही रस सबै रसमा उहाँले चाहिँ कविता सुनाउनु भयो। एउटै कविताभित्र 9वटा रसको प्रयोग गरेर उहाँले कविता लेख्नुभयो है। रसहरूको बारेमा पनि तपाईहरुले बिस्तारै पछि रुचि भयो भने त्यही हो। अहिले पत्ता लागेको छ कि छैन मेरो रुचि कविता लेख्ने भन्ने कुरा नै मुख्य कुरा हो। साहित्य मेरो रुचि हो कि होइन, बा साथीहरूले लेखेर मात्र म लेखिराखेको छु कि भन्ने कहिलेकाहीँ त्यस्तो हुन्छ नि, लै लैको रुचिमा पो फसिराख्नु भएको छ कि। स्पष्ट रुचि तपाईँले पत्ता लगाइसकेपछि सब कुराको अध्ययन गर्नको लागि तपाईँ त्यो अध्ययनको त्यो विषयको ढोकासम्मै तपाईँ पुग्नुहुन्छ। भाइको कविता एकदम राम्रो थियो।